ग्रेटर नेपालको पूर्वी सिमाना टिस्टा नदिमा घन्कियो नेपालको राष्ट्रिय गान, देश विदेशमा छायो चर्चा, भारतीयहरू परे छक्क। अविरल वर्षासँगै आएको बाढी पहिरो र डुबानमा परी झन्डै 200 जनाको ज्यान गयो, 30 जना भन्दा बढी बेपत्ता, सयौं नागरिक गम्भीर घाइते। झ्याम्पे खोलाको पहिरोमा पुरिएका बसबाट यति धेरै शव निकालियो, दुनियाँ नै परियो चकित। चीनले प्रत्येक विद्यार्थीलाई सैन्य तालिम दिने कानुन पास गर्यो, भारत र अमेरिकाले जनाए चिन्ता। र इरानले इजरायललाई दियो प्रधानमन्त्री कार्यालयमै हमला गर्ने कडा चेतावनी, इजरायलमा आपतकालीन बैठक बस्दै। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। ग्रेटर नेपालको पूर्वी सिमाना टिस्टा नदीमा नेपालको राष्ट्रिय गान घन्किएको छ। हो दर्शकवृन्द, नेपालबाट घुम्न गएका यी नेपाली चेलीहरूले त्यहाँ टिस्टा नदीमा पुगेर नेपालको राष्ट्रिय गान घन्काएका हुन्। उनीहरूलाई हाम्रो तर्फबाट उच्च सम्मान छ। उनीहरूले गरेको ग्रेटर नेपालप्रतिको मायालाई हामीले चान्चुन ठान्नु हुँदैन र यस्तै माया सरकारले गरिदिने हो भने ग्रेटर नेपाल छिट्टै बन्ने थियो। जे होस्, उनीहरूलाई उच्च सम्मान गर्दै उनीहरूले घन्काएको राष्ट्रिय गान एकैछिन हेरौँ है त।
गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, जय जय नेपाल सुन्दर शान्त विशाल।
सरको स्वरमा।
गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, जय जय नेपाल सुन्दर शान्त विशाल। पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। हामीले हिमाल उठायौँ एसियाको माझमा, सभ्यता बास बसेथ्यौँ आएर यही साँझमा। सभ्यता बास बसेथ्यौँ आएर यही साँझमा। गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, जय जय नेपाल सुन्दर शान्त विशाल। जय जय नेपाल सुन्दर शान्त विशाल। धन्यवाद।
धन्यवाद। हामी इन्डिया, अहिले इन्डियाको टिस्टा नदी भन्नुपर्छ। यो हाम्रो पहिला नेपालको टिस्टा हाम्रो
पुर्खाले टेकेको ठाउँमा टेक्न पाइयो हामीले पनि, हैन?
पुर्खाले टेकेको ठाउँमा हामी टेक्न पाइयो अहिले। धन्यवाद तपाईँहरूलाई, बहिनीहरूलाई पनि।
सम्म नेपाल रहेछ नि।
ल हामी अब दार्जिलिङ इलामको गान्तोक हुँदै हामी अहिले नेपाल फर्किँदैछौँ, आफ्नो देशतिर फर्किँदैछौँ। यो हामी टिस्टा नदीको बिचमा बसेर पुलमा।
अविरल वर्षाका कारण भएको बाढी पहिरो र डुबानमा परी हालसम्म 192 जनाको मृत्यु भएको छ भने 30 जना बेपत्ता भएका छन्। प्राकृतिक विपदमा 194 जना घाइते भएको गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले जानकारी दिएका छन्। बाढी पहिरो पछिको खोज उद्धार र राहतका लागि सबै सुरक्षा निकाय परिचालित भई हालसम्म करिब 4500 बढी विपद प्रभावितको उद्धार गरिएको उनले जानकारी दिएका छन्। बाढी पहिरो प्रभावितलाई खाद्यान्न लगायत आपतकालीन राहत सामग्री उपलब्ध गराइएको तथा घाइतेको निशुल्क उपचार भइरहेको जानकारी दिएको छ। सरकारले खोज उद्धार र राहतलाई उच्च प्राथमिकता दिएको छ। यातायात सञ्चालन गर्न अवरुद्ध राजमार्ग खोल्न पहल भइरहेको पनि प्रवक्ता तिवारीले जानकारी दिएका छन्। दशैंमा नयाँ नोट खोज्नेहरूलाई मध्यनजर गर्दै असोज आइतबारदेखि सुकिला नोट वितरण सुरु भएको छ। नेपाल राष्ट्र बैंकले दशैंका लागि भनेर असोज 13 गतेदेखि असोज 22 गतेसम्म सुकिला नोट वितरण गर्ने भएको हो। दशैंमा माग हुने साना दरका नोट सटहेका लागि राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभाग, बैंकिङ विभाग र प्रदेशमा रहेको कार्यालयबाट सुकिला नोट सटहे गर्न सकिने राष्ट्र बैंकले जनाएको छ। प्रदेश कार्यालय विराटनगर, जनकपुर, नेपालगञ्ज, वीरगञ्ज, पोखरा, सिद्धार्थनगर, नेपालगञ्ज र धनगढीबाट सुकिला नोट सटहे गर्न सकिने राष्ट्र बैंकले जनाएको छ। साथै बैंक तथा वित्तीय संस्थाका शाखा कार्यालयबाट समेत सुकिला नोट सटहे गर्ने व्यवस्था मिलाइएको छ। ग्राहकले आफ्नो खाता रहेको बैंक वा पाएक पर्ने नजिकको बैंक तथा वित्तीय संस्था वा नेपाल राष्ट्र बैंकमा गई नोट सटहे गर्न सक्ने राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभागले जनाएको छ।
यही सेप्टेम्बर 27मा इजरायलको हवाई आक्रमणमा मारिएका हिजबुल्लाहका प्रमुख हसन नरसल्लाहको शव फेला परेको छ। इजरायलले लेबनानको राजधानी बेरुतमा रहेको हिजबुल्लाहको मुख्यालयमा आक्रमण गर्दा उनी मारिएका थिए। यसैबीच इजरायलले लेबनानसँगको सीमामा ट्याङ्कहरू तैनात गरेको छ। लेबनानका प्रधानमन्त्री नजिब मिकातीका अनुसार इजरायली आक्रमणका कारण झण्डै 10 लाख मानिस घरबारविहीन भएको बताएका छन्। अविरल वर्षासँगै आएको बाढी तथा पहिरोले खोटाङ जिल्लामा 33 घर पुरिएका छन् भने 2 जना घाइते भएको तथा 38 घरमा आंशिक क्षति पुगेको बताइएको छ। मानवीय क्षति नभए पनि करोडौं मूल्य बराबरको क्षति पुगेको जिल्ला विपद व्यवस्थापन समितिका संयोजक एवं प्रमुख जिल्ला अधिकारी शिवकुमार कार्कीले जानकारी दिएका छन्। बाढी तथा पहिरोले जिल्लामा ठूलो क्षति पुगेको छ। क्षतिको पूर्ण विवरण अझै आइसकेको छैन, उनले भने। 10 स्थानीय तह रहेको खोटाङमा बाढी तथा पहिरोबाट 2 जना घाइते भएका छन् भने 18वटा पशु चौपाया मरेका छन्। विस्थापितहरूको उद्धारमा तिनै सुरक्षा निकायका टोली परिचालन गरिएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कोशी ब्यारेजको पुलमा आइतबार साँझबाट यातायात सुचारू गरिएको छ। कोशी नदीमा पानीको प्रवाह घटेपछि यातायात र पैदल यात्रीलाई आउजाउ गर्न दिने निर्णय गरिएको सप्तरीका प्रमुख जिल्ला अधिकारी मेघबहादुर मग्रातीले जानकारी दिएका छन्। कोशी पुलमा बाढी आएर थुपारिएको लेदो, प्लास्टिक जन्य पदार्थ, दाउरा सहितका फोहोर सफा गरिएकाले यातायात सुचारू गर्न सहज भएको उनले बताएका छन्। त्रिभुवन राजपथको झ्याप्ले खोलामा अविरल वर्षाका कारण गएको पहिरोले कति धनजनको क्षति भयो एकिन तथ्याङ्क आउन बाँकी रहेको छ। कति मानिस मारिए, कति घाइते भए र कति सवारी साधन पुरिए राज्यसँग एकिन तथ्याङ्क नै छैन। तर राजमार्ग निर्माणका क्रममा गरिएको गम्भीर लापरवाहीका कारण पहिरो गएर 35 जनाले ज्यान गुमाउनु परेको स्थलगत अध्ययनले स्पष्ट देखाएको छ। 3 दिनदेखिको बाढी पहिरोका कारण धादिङ जिल्लामा 39 जनाले ज्यान गुमाएका छन्। ओडारमा बसेको बेलामा 2 चेपाङले ज्यान गुमाएका छन् भने मोटरसाइकलमा घर जान लागेकी 6 वर्षीय बालिकाले खोलाले बगाएर ज्यान गुमाइन्। आफ्नै घरको करेसामा आएको पहिरो सोहोर्न लाग्दा एकजनाले ज्यान गुमाएका छन् भने धुनी बेसी नगरपालिका 9 झ्याम्पे खोलामा सवारी साधनमा पहिरोले पुर्दा 35 जनाले ज्यान गुमाएको प्रमुख जिल्ला अधिकारी राजेन्द्र देव पाण्डेले जानकारी दिएका छन्। झ्याप्ले खोला पहिरोले सवारी साधन पुरेर भएको घटनामा 1 जना बालिका, 9 जना महिला र 25 जना पुरुष गरी 35 जनाले ज्यान गुमाएका छन्। असोज 11 गतेदेखिको वर्षापछि झ्याप्ले खोलामा असोज 12 गते साँझ एउटा माइक्रोबस पुरिए जस्तो देखिएको थियो। त्यसलाई पछ्याउँदै पहिरो पन्छ्याउँदा 3 गाडी पुरिएको भेटिएका हुन्। आइतबारसम्म खोजी गर्दा बुटौलबाट काठमाडौँ आउँदै गरेको लु ज 4578 नम्बरको माइक्रोबसमा 14 जना, चितवनबाट काठमाडौँ आउँदै गरेको बा 3 ज 1345 नम्बरको माइक्रोबसमा 16 र गोर्खाबाट काठमाडौँ आउँदै गरेको ना 4 ख 2270 नम्बरको बसमा 5 जनाको शव भेटिएको स्थानीय उद्धारकर्मी एवं धुनीबेसी वडा नम्बर 9 का वडा सदस्य विक्रम जङ राणाले जानकारी दिएका छन्। घटनास्थलमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मीको टोलीले उद्धार गरेको र साँझ 7:30 बजेपछि दुईतर्फी रूपमा सडक सञ्चालनमा ल्याइएको बताइएको छ। राजमार्ग फराकिलो पार्ने क्रममा झ्याप्ले खोलामा माथिल्लो सडक खारेको माटोसँगै विशाल पहिरो आएपछि लाइफ लाइनको रूपमा मानिएको त्रिभुवन राजपथ बन्द भएको थियो। अदालतको अवहेलना ठहर भएसँगै पत्रकारद्वय नवीन ढुङ्गाना र युवराज कडेल जेल चलान भएका छन्। उनीहरू केन्द्रीय कारागार जगन्नाथ देवल चलान भएका हुन्। सर्वोच्च अदालतको फैसला लगत्तै पत्रकार ढुङ्गानाले फैसलालाई सम्मान गर्दै केन्द्रीय कारागार जगन्नाथ देवल चलान भएको फेसबुक मार्फत जानकारी दिएका छन्। सम्मानित सर्वोच्च अदालतको फैसलालाई सम्मान गर्दै म र मेरो प्रकाशक एवं तपाईहरूको प्रिय प्रस्तोता युवराज कडेल केन्द्रीय कारागार जगन्नाथ देवल चलान भएका छौँ। तर उनले जेलबाट छुटेसँगै फेरि सञ्चारकर्ममै रहने र विचलित नहुने बताएका छन्। प्रिय पाठक र श्रोताहरू, हामी फेरि समाचार लेख्नै आउनेछौँ। हामी समाचार लेख्न नै जन्मिएका हौँ। समाचारको धर्मबाट कहिल्यै विचलित हुने छैनौँ, ढुङ्गानाको भनाइरहेको छ। ढुङ्गाना सिधा कुरा अनलाइनका कार्यकारी सम्पादक र कडेल प्रकाशक तथा प्रस्तोता हुन्। सर्वोच्चका प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठसहित 9 न्यायाधीश संलग्न बृहत पूर्ण इजलासले आइतबार निर्णय सुनाउँदै विवादित अडियो रेकर्ड गर्ने राजकुमार तिमिल्सिनालाई 6 महिना कैद सजाय सुनाएको थियो। यसैगरी सिधा कुराका कडेल र ढुङ्गानालाई जनही 3 महिना कैद सजाय सुनाएको थियो।
यद्यपि माफी मागी 7 दिन मात्र कैद बस्नुपर्ने फैसलामा उल्लेख गरिएको छ। उनीहरूलाई जनही 5000 रुपैयाँ जरिमाना पनि ठहर भएको छ। संयुक्त राष्ट्रसङ्घको 69औं महासभामा भाग लिएर प्रधानमन्त्री केपी शर्मा ओली आज सोमबार स्वदेश फर्किने कार्यक्रम रहेको छ। प्रधानमन्त्री ओली स्वदेश फर्किनको लागि हिजो नै कतारको दोहा प्रस्थान गरेका छन्। उनी आज अपराह्न 4 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्ने कार्यक्रम रहेको छ। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन प्रधानमन्त्री ओली असोज 4 गते न्युयोर्क गएका थिए। संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा रहेको राष्ट्रसङ्घीय मुख्यालयमा भएको महासभाका कार्यक्रम सम्पन्न गरी उनी हार्वर्ड विश्वविद्यालयको कार्यक्रमका लागि शुक्रबार बोस्टन पुगेका थिए। प्रधानमन्त्री ओलीलाई लोगन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रसङ्घका लागि नेपाली स्थानीय नियोग प्रतिनिधि लोकबहादुर थापा, अमेरिकाका लागि कार्यवाहक नेपाली राजदूत कुमार राज खरेल लगायतले विदाई गरेका थिए। त्यहाँ पुगे लगतै विभिन्न छलफलमा भाग लिएका ओलीले असोज 10 गते महासभालाई सम्बोधन गरेका थिए। न्युयोर्कमा रहँदा उनले साइडलाइन वार्ता समेत गरेका थिए। डेढ दशकभन्दा अगाडिदेखि अमेरिकाको डिसी महानगर क्षेत्रमा बस्दै आएका चित्रकार राजेन्द्र केसी चित्रकला प्रतियोगितामा प्रथम भएका छन्। 40 जना सहभागी भर्जिनियाको फ्लोयड काउन्टीमा आयोजित चित्रकला प्रतियोगितामा उनले बाजी मारेका हुन्। उनी उक्त प्रतियोगितामा भाग लिने नेपाली मूलबाट एक्लो थिए। ललितपुरको जावलाखेल घर भई भर्जिनियाको फल्स चर्चमा बस्दै आएका कलाकार केसीले विगतमा पनि थुप्रै पुरस्कारहरू हात पारेका थिए। प्रथम भएसँगै उनको तस्बिरसहित त्यहाँकै चर्चित प्लेन एयर म्यागाजिन पत्रिकामा प्रकाशित हुने भएको छ। उनी हाल भर्जिनियाको ग्रेट फल्स र फल्स चर्च सहरहरूमा चित्रकला आर्ट सिकाउँछन्। उनी सन् 1916 देखि नै व्यावसायिक चित्रकारिता पेसामा संलग्न भएका थिए। इरानका विदेश मन्त्री अब्बास अराघचीले आइतबार बेरुतमा इजरायली आक्रमणमा हिजबुल्लाहका प्रमुख हसन नसरल्लाहसँगै मारिएका एक वरिष्ठ इरानी जनरलको मृत्यु अनुत्तरित नरहने बताएका छन्। अराघचीको उक्त टिप्पणी लेबनानको राजधानी बेरुतमा इरान समर्थित हिजबुल्लाहको गढमा शुक्रबार भएको आक्रमणको 2 दिनपछि आएको हो। आक्रमणमा इस्लामिक रेभोल्युसनरी गार्डका विदेशी अपरेसन शाखा कुद्स फोर्सका शीर्ष कमान्डर जनरल अब्बास निलफोरौसान मारिएका थिए। आक्रमणकारी यहुदीवादी शासनको यो भयानक अपराध अनुत्तरित रहने छैन, विदेश मन्त्रालयको वक्तव्य अनुसार अराघचीले भनेका छन्। कूटनीतिक संयन्त्रले अपराधीहरू र उनीहरूका समर्थकहरूलाई खोज्न आफ्ना सबै राजनीतिक, कूटनीतिक र कानुनी र अन्तर्राष्ट्रिय क्षमताहरू प्रयोग गर्नेछ, उनले भनेका छन्। इरानी अधिकारीहरूले हिजबुल्लाह प्रमुख नसरल्लाहको हत्याको कडा निन्दा गरेका छन्। नसरल्लाहको शक्तिशाली लेबनानी आन्दोलनलाई वर्षौंदेखि इरानले हतियार र आर्थिक सहयोग प्रदान गर्दै आएको छ। मुलुकको आधिकारिक समाचार एजेन्सी IRNA का अनुसार इरानका रणनीतिक मामिलाका उपाध्यक्ष जवाद जरीफले भनेका छन्, उपयुक्त समयमा र इरानको रोजाइमा प्रतिक्रिया दिइनेछ र निर्णय निश्चित रूपमा नेतृत्व स्तरमा र राज्यको उच्च तहमा ल्याइनेछ। इरानका सर्वोच्च नेता आयातोल्लाह अली खामेनीले नसरल्लाहको शहादतका लागि समवेदना व्यक्त गरेका छन् र 5 दिनको सार्वजनिक शोक घोषणा गरेका छन्। राज्यका सबै मामिलामा खामेनीको अन्तिम अधिकार हुन्छ। इरानीहरू आइतबार मुलुकभरका धेरै सहरमा गार्ड्सका निलफरोसान र हिजबुल्लाहका नसरल्लाहको हत्याप्रति रोष प्रकट गर्न सडकमा उत्रिएका थिए। चीनले विश्वविद्यालयमा अध्ययन गर्ने उमेर समूहका युवा युवतीका लागि अनिवार्य सैन्य तालिम सम्बन्धी व्यवस्था गर्न लागेको खुलेको छ। चीनले अनिवार्य सैन्य तालिमका साथै हाई स्कुलमा राष्ट्रिय रक्षा शिक्षा थप गर्ने योजना अघि सारेको हो। चिनिया राष्ट्रिय जनकङ्ग्रेसले यसबारे कानुन संशोधन गर्ने तयारी गरेको छ। चिनिया समाचार संस्था सिन्हाका अनुसार नयाँ प्रावधान अन्तर्गत चिनिया जनमुक्ति सेनाले विश्वविद्यालयमा गएर त्यहाँका विद्यार्थीलाई प्रशिक्षण दिनेछन्। सिद्धान्तमा चीनमा हरेक नागरिकले सेनामा सेवा लिनुपर्ने व्यवस्था रहेको छ, तर सन् 1949मा जनगणतन्त्र घोषणा भए यता यो व्यवस्था लागू भने गरिएको छैन। लामो समयदेखि चीनले लागू गरेको एक सन्तान नीतिका कारण त्यही सेनामा सेवा गर्न चाहने जनशक्तिको अभाव रहेको बताइन्छ। आफूले पाएको एउटै सन्तानलाई आर्मीमा भर्ती गराउन परिवारले नमान्ने गरेका छन्। त्यसबाहेक एउटै सन्तानका रूपमा धेरै स्नेहका साथ हुर्किएका कारण उनीहरू शारीरिक, मानसिक तथा भावनात्मक रूपमा कमजोर हुने समेत बताइएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ।
यतिन्जेलसम्म हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।